मेरा प्यारा देशवासी, नमस्कार। साथीहरू, आज मन की बातमा देशका ती महान व्यक्तित्व तिनको विषयमा पनि कुरा गर्नेछु। हामी सबै हिन्दुस्तानीको हृदयमा उनीप्रति धेरै सम्मान छ, धेरै लगाव छ। सायद नै हिन्दुस्तानमा कोही नागरिक होला जसको हृदयमा उनीप्रति आदर नहोस्, सम्मान नगर्दोहोस्। उमेरमा तिनी हामी सबैभन्दा धेरै ठुली छिन् अनि देशको अलग अलग माइलखुट्टी, अलग अलग युगको उनी साक्षी छिन्। हामी उनलाई दिदी भन्छौँ, लता दिदी। उनी यस 28 दिसम्बरमा 90 वर्षकी हुन लागिरहेकी छिन्। विदेश यात्रामा निक्लनुभन्दा अघि मलाई दिदीसित कुरा गर्ने सौभाग्य प्राप्त भएको थियो। यो कुराकानी त्यस्तै थियो जसरी एकजना भाइ आफ्नी ठुली दिदीसित धेरै प्रेमपूर्ण कुरा गर्छ। म यस प्रकारको व्यक्तिगत संवादबारे कहिले बताउँदिन, तर आज चाहन्छु तपाई पनि लता दिदीको त्यस कुराकानीलाई सुन्नुहोस्। सुन्नुहोस्, उमेरको यस स्तरमा पनि दिदी कसरी देशसित जोडिएका कुराहरूलाई लिएर उत्सुक छिन् अनि जीवनको सन्तोष पनि भारतको प्रगतिलाई लिएर छ, बदलिरहेको भारतमा छ, नयाँ उच्चतालाई छोइरहेको भारतमा छ।
लता दीदी प्रणाम, मैं नरेंद्र मोदी बोल रहा हूँ।
प्रणाम।
मैंने फोन इसलिए किया क्योंकि इस बार आपके जन्मदिन पर मैं हवाई जहाज में ट्रैवलिंग कर रहा हूँ।
हाँ।
तो मैंने सोचा जाने से पहले ही आपको जन्मदिन की बहुत बहुत शुभकामनाएं, अग्रिम बधाई दे दूं।
अच्छा। हाँ।
आपका स्वास्थ्य अच्छा रहे, आपका आशीर्वाद हम सभी पर बना रहे, बस यही प्रार्थना और आपको प्रणाम करने के लिए मैंने अमेरिका जाने से पहले ही आपको फोन कर दिया।
जी। आपका फोन आएगा ये सुन के ही मैं बहुत ये हो गई थी। आप जाके कब वापस आएंगे?
मेरा आना होगा 28 लेट नाइट और 29 मॉर्निंग, और तब आपका जन्मदिन हो गया होगा।
अच्छा। अच्छा। जन्मदिन तो क्या मनाएंगे, और बस घर में ही सब लोग। तो आपका मतलब आशीर्वाद मिले तो बहुत है।
दीदी देखिए, मुझे तो अरे आपके आशीर्वाद हम मांगते हैं, आप तो हमसे बड़े हैं।
उम्र से बड़ा तो बहुत कुछ लोग होते हैं, पर अपने काम से जो बड़ा होता है उसका आशीर्वाद मिलना बहुत बड़ी चीज होती है।
दीदी आप उम्र में भी बड़ी हैं और काम में भी बड़ी हैं, और आपने तो ये जो सिद्धि पाई है ये साधना और तपस्या करके पाई है।
हमेशा यही सोचती हूँ। जी। जी, मैं तो सोचती हूँ कि ये मेरे माता पिता का आशीर्वाद है और सुनने वालों का आशीर्वाद है, मैं कुछ नहीं हूँ।
यही आपकी नम्रता जो है ये हम नई पीढ़ी के सबके लिए एक बहुत बड़ी शिक्षा है, बहुत बड़ा हमारे लिए इंस्पिरेशन है कि आपने जीवन में इतना सब कुछ क्लियर करने के बाद भी आपके माता पिता के संस्कार और उस नम्रता को हमेशा ही प्राथमिकता दी है।
जी। जी। जी।
और मुझे तो खुशी है कि जब आप गर्व से कहती हो कि आपकी माँ गुजराती थी और मैं जब भी आपके पास आया आपने मुझे हमेशा कुछ न कुछ गुजराती खिलाया।
जी। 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 आप क्या है आपको खुद पता नहीं है। मैं जानती हूँ कि आपके आने से भारत का चित्र बदल रहा है और वही मुझे बहुत खुशी होती है, बहुत अच्छा लगता है।
बस दीदी आपके आशीर्वाद बने रहे, पूरे देश पर आपके आशीर्वाद बने रहे और हम जैसे लोग कुछ न कुछ अच्छा करते रहे। मुझे आपने हमेशा प्रेरणा दी है। आपकी चिट्ठी भी मुझे मिलती रहती है और आपकी कुछ न कुछ भेंट सौगात भी मुझे मिलती रहती है।
जी।
तो एक अपनापन जो एक पारिवारिक नाता है उसका एक विशेष आनंद मुझे होता है।
जी नहीं, मैं आपको बहुत तकलीफ नहीं देना चाहती हूँ, क्योंकि मैं देख रही हूँ, जानती हूँ कि आप कितने बिजी होते हैं और आपको कितना काम होता है, क्या क्या सोचना पड़ता है। जब आप जाके अपनी माताजी को पाँव छू के आए, देखा, तो मैंने भी किसी को भेजा था उनके पास और उनका आशीर्वाद लिया।
हाँ, मेरी माँ को याद था और वो मुझे बता रही थी।
जी। जी।
हाँ,
और टेलीफोन पे उन्होंने मुझे आशीर्वाद दिया तो मुझे बहुत अच्छा लगा।
हमारी माँ बहुत प्रसन्न थी आपके इस प्यार के कारण।
जी। जी जी।
और मैं आपका बहुत आभारी हूँ।
कि आप हमेशा मेरी चिंता करती हैं। और फिर एक बार मैं आपको जन्मदिन की बहुत बहुत शुभकामनाएं देता हूँ।
जी।
इस बार मुंबई आया तो मन करता था कि रूबरू आ जाऊं, लेकिन समय की इतनी व्यस्तता थी कि मैं आ नहीं पाया।
जी, जी।
लेकिन मैं बहुत ही जल्द आऊंगा और घर आकर के कुछ गुजराती चीजें आपके हाथ से खाऊंगा।
जी, जरूर जरूर जरूर, ये तो मेरा सौभाग्य होगा।
जी, प्रणाम दीदी।
प्रणाम,
बहुत शुभकामनाएं आपको।
बहुत बहुत प्रणाम।
प्रणाम जी।
मेरा प्यारा देशवासी, नवरात्रसितै आजदेखि पर्वहरूको माहौल फेरि एकपल्ट नयाँ उमङ्ग, नयाँ ऊर्जा, नयाँ उत्साह, नयाँ संकल्पहरूद्वारा भरिनेछन्। फेस्टिभल सिजन हो। अघिल्लो केही हप्तासम्म देशमा पर्वहरूको उज्यालो रहनेछ। हामी सबै नवरात्रि महोत्सव, गरबा, दुर्गा पूजा, दशैं तिहार, भैया दूज, छठ पूजा, अनगन्ती चाडहरू मनाउनेछौँ। तपाई सबैलाई आउने चाडपर्वहरूको निम्ति धेरै धेरै शुभकामनाहरू। चाडपर्वहरूमा परिवारका सबै सदस्यहरू साथमा भेला हुन्छन्, घर खुसीले भरिएका हुनेछन्। तर तपाईले देख्नु भएको होला, हाम्रा वरपर पनि यस्ता धेरै मानिसहरू छन्, यी पर्वहरूको खुसीबाट वञ्चित रहन पुग्दछन् अनि यसैलाई भनिन्छ दियो मुनि अँध्यारो। यो भनाइ सायद एउटा साधारण भनाइ मात्र होइन होला। हामी मानिसहरूको निम्ति एउटा आदेश हो, एउटा दर्शन हो अनि एउटा प्रेरणा हो। सोच्नुहोस्, एकतर्फ केही घरहरू बत्तीले जगमगाउँछ, त्यही अर्कोतर्फ त्यसको सामुन्ने छेउछाउतिर केही मानिसहरूको घरमा अँध्यारो छाएको हुँदछ। केही घरहरूमा मिठाईहरू खराब भइरहेका हुँदछन्, केही घरहरूमा नानीहरू मिठाई खान नपाएर तडपिरहेका हुँदछन्। कहीँ आलमारीमा लुगा राख्ने ठाउँ हुँदैन त कतै शरीर ढाक्नलाई सङ्घर्ष चलिरहेको हुँदछ। के यसलाई दियो मुनि अँध्यारो भनिँदैन? यही त दियो मुनि अँध्यारो हो। यी चाडपर्वहरूको सक्कली आनन्द तब आउँदछ जब यो अँध्यारो हट्दछ। यो अँध्यारो घटोस्, उज्यालो बढोस्, हामी त्यहाँ पनि खुसी बाटौँ जहाँ अँध्यारो छ अनि यो हाम्रो स्वभाव पनि बनियोस्। हाम्रा घरहरूमा मिठाईहरूको, लुगाको, गिफ्टको जब डेलिभरी इन हुन्छ, डेलिभरी आउटको बारेमा पनि त सोचौँ। कम्तीमा हाम्रा घरहरूमा जो अधिक मात्रामा छ, जुन कुरोलाई हामी प्रयोगमा ल्याउँदैनौँ, यस्ता कुराहरूलाई डेलिभरी आउट अवश्य गर्नुहोस्। कैयौँ सहरहरूमा, कैयौँ एनजिओहरूमा युवा साथीहरूका स्टार्टअप यस्ता कामहरू गर्दछन् जसले लाभार्थीहरू खोजी खोजी उनीहरूसम्म पुर्याउँदछन् अनि उनीहरू गुमनाम गतिविधिहरू गर्दछन्। के यसपल्ट पर्वहरूको यस सिजनमा सम्पूर्ण जागरुकता अनि संकल्पका साथ यस दियो मुनिको अँध्यारोलाई मेटाउन सक्छौँ? कैयौँ गरिब परिवारहरूको मुहारमा आएको मुस्कान चाडपर्वमा तपाईको खुसीलाई दुई गुणा बढाइदिनेछ। तपाईको अनुहार अरू चमकदार बन्नेछ। तपाईको दियो अझै प्रकाशमान हुनेछ। तपाईको दीपावली अझ उज्यालो बन्नेछ। मेरा प्यारा भाइबहिनीहरू, दीपावलीमा सौभाग्य अनि समृद्धिको रूपमा लक्ष्मीको घर घर आगमन हुँदछ। परम्परागत रूपमा लक्ष्मीलाई स्वागत गरिन्छन्। के यसपल्ट हामी नयाँ तरिकाले लक्ष्मीलाई स्वागत गर्न सक्छौँ? हाम्रो संस्कृतिमा छोरीहरूलाई लक्ष्मी रूप मानिएको छ, किनभने छोरीहरूले सौभाग्य अनि समृद्धि ल्याउँदछन्। के यसपल्ट हामी आफ्नो समाजमा, गाउँमा, सहरमा छोरीहरूको सम्मानमा कार्यक्रमहरू राख्न सक्छौँ? सार्वजनिक कार्यक्रमहरू गर्न सक्छौँ? हामी बीच कैयौँ यस्ता छोरीहरू हुन सक्छन् जसले आफ्नो लगन अनि परिश्रमद्वारा, ट्यालेन्टद्वारा परिवारको, समाजको, देशको नाम उज्यालो गरिराखेका होलान्। के यस तिहारमा भारतका यी लक्ष्मीहरूको सम्मानमा कार्यक्रम हामी गर्न सक्छौँ? हाम्रा छेउछाउ कैयौँ छोरीहरू, कैयौँ बुहारीहरू यस्ता होलान् जसले असाधारण कामहरू गर्दै होलान्। कोही गरिब नानीहरूको पढाइलाई लिएर काम गर्दै होलान्, कोही स्वच्छता अनि स्वास्थ्यलाई लिएर जागरुकता फैलाउँदै होलान्, त कोही डाक्टर, इन्जिनियर भएर समाजको सेवा गर्दै होलान्, उकिल बनेर कसैलाई न्याय प्रदान गर्ने कोसिस गर्दै होलान्। हाम्रो समाजमा यस्ता छोरीहरूको पहिचान गरेर तिनको सम्मान गर्नुहोस् अनि उनीहरूको गर्व गर्नुहोस्। उनीहरूको सम्मानमा कार्यक्रम देशभरि होस्। एउटा अझ थप काम गर्न सक्छौँ। यी छोरीहरूको उपलब्धताको विषयमा सोसियल मिडियामा अधिकभन्दा अधिक सेयर गर्नुहोस् औ ह्यासट्याग युज गरेर #भारतकी लक्ष्मी, जस्तै कि हामी सबैजनाले मिलेर महाअभियान चलाएका थियौँ सेल्फी विथ डटर, अनि त्यो संसारभरि फैलिएको थियो। त्यस्तै प्रकारले यसपल्ट पनि हामी अभियान चलाऔँ भारतकी लक्ष्मी। भारतकी लक्ष्मीलाई प्रोत्साहन गर्नुको अर्थ देश अनि देशवासीको समृद्धिको बाटो दह्रो बनाउनु भन्ने हुँदछ। मेरा प्यारा देशवासी, मैले पहिले पनि भनेको थिएँ, मन की बातको धेरै ठूलो लाभ छ। मलाई जान अन्जानमा धेरै मानिसहरूसित प्रत्यक्ष वा परोक्ष संवाद गर्ने सौभाग्य प्राप्त हुँदछ। केही दिन अघि दूर सुदूर अरुणाचलबाट एकजना विद्यार्थी अलिना तायङले मलाई एकदमै इन्टरेस्टिङ चिठी पठाएकी छिन्। त्यसमा लेखिएको छ, तपाई समक्ष म चिठी पढिदिन्छु। आदरणीय प्रधानमन्त्रीज्यू, मेरो नाम अलिना तायङ हो। म रोइङ अरुणाचल प्रदेशबाट हुँ। यसपल्ट जब मेरो एक्जामको रिजल्ट आयो त कतिपय मानिसहरूले मलाई तिमीले एक्जाम वारियर्स किताब पढ्यौ कि कसो भनी सोधे। मैले भने यो किताब त मैले पढेकी छुइनँ, तर फर्किएर मैले यो किताब किने अनि त्यसलाई दुई तीन चोटि पढेँ। त्यसपछिको अनुभव मलाई धेरै राम्रो भयो। यो पुस्तक मैले यदि एक्जाम अघि पढेकी हुँदी हो त यसबाट मलाई काफी लाभ मिल्ने थियो भन्ने मलाई लाग्यो। मलाई यस किताबका कैयौं पक्षहरू राम्रा लागे। मैले यो पनि देखेँ, स्टुडेन्ट्सका लागि त यस किताबमा धेरै थोकहरू छन्, तर प्यारेन्ट्स अनि टिचर्सका लागि यस बुकमा धेरै केही छैन। म चाहन्छु यदि तपाई किताबको नयाँ एडिसनको लागि केही सोच्नु हुँदैछ भने त्यसमा प्यारेन्ट्स अनि टिचर्सलाई लिएर पनि केही मन्त्र, केही कन्टेन्ट अवश्य अन्तर्भुक्त गराउनुहोला। हेर्नुहोस्, मेरा युवा साथीहरूलाई भरोसा छ कि देशको प्रधान सेवकलाई काम अरायौं भने भइहाल्छ। मेरा साना विद्यार्थी साथी, पहिले त चिठी लेख्नु भएकोमा तपाईलाई धन्यवाद। एक्जाम वारियर्स दुई तीन पल्ट पढ्नु भएकोमा धन्यवाद अनि पढेर त्यसमा के कमी छ मलाई बताउनु भएको निम्ति धेरै धेरै धन्यवाद। साथसाथै मेरा प्यारा साना साथीले मलाई काम पनि अह्राउनु भएको छ, केही गर्नका निम्ति आदेश दिनुभएको छ। म अवश्य पनि तपाईको आदेशलाई पालन गर्नेछु। तपाईले जे भन्नुभयो, यदि मैले नयाँ एडिसन निकाल्न पाएँ भने त्यसमा अवश्य पनि प्यारेन्ट्सका लागि अनि टिचर्सका लागि केही कुराहरू लेख्ने प्रयास गर्नेछु। तर म तपाई सबैसित आग्रह गर्दछु के तपाईहरू मलाई सहयोग गर्न सक्नुहुन्छ? जिन्दगीका प्रत्येक दिनहरूमा तपाईहरू के अनुभव गर्नुहुन्छ? देशका सारा विद्यार्थीहरूबाट, टिचर्सबाट, प्यारेन्ट्सबाट आफ्नो स्ट्रेस फ्री एक्जामसित जोडिएका पक्षहरूलाई लिएर आफ्नो अनुभवहरू मलाई भन्नुहोस्, आफ्नो सुझावहरू बताउनुहोस्। म अवश्य पनि तीहरूको अध्ययन गर्नेछु, त्यसमाथि विचार गर्नेछु अनि तीहरूमा जो मलाई ठिक लाग्छ त्यसलाई म मेरो आफ्नो शब्दमा आफ्नो तरिकाले अवश्य लेख्ने प्रयास गर्नेछु। अनि हुन सक्छ तपाईका सुझावहरू धेरै गरी आएछन् भने मेरो नयाँ एडिसन छाप्ने कुरा यथार्थमा परिणत हुन सक्छ। त म तपाईका विचारहरूको प्रतीक्षा गर्नेछु। अरुणाचलका हाम्रा साना साथी विद्यार्थी अलिना तायाङप्रति एकपल्ट फेरि आभार प्रकट गर्दछु। मेरा प्यारा देशवासी, तपाई समाचार पत्रको माध्यमबाट, टिभीको माध्यमबाट देशका प्रधानमन्त्रीको विषयमा जान्नु पनि हुन्छ, व्यस्तताको चर्चा पनि गर्नुहुन्छ, तर तपाईलाई थाहा छ होइन, म पनि तपाई जस्तै एकजना सामान्य मानिस हुँ, एक सामान्य नागरिक हुँ अनि एउटा सामान्य जीवनमा जे जे कुराहरूले प्रभाव पार्दछन् त्यस्तै प्रभाव मेरो जीवनमा, मेरो मनमा पनि पर्दछ, किनभने म पनि त तपाईहरूकै माझबाट आएको हुँ। हेर्नुहोस्, यसपल्ट युएस ओपनमा जति चर्चा थियो त्यति नै रनर अप डेनियल मेदवेदेवको स्पिचको पनि थियो। सोसियल मिडिया काफी चलिरहेको थियो त फेरि मैले पनि त्यो स्पिच सुने अनि म्याच पनि हेरेँ। 23 वर्षको डेनियल मेदवेदेव, उनको सिम्प्लिसिटी, उनको म्याच्युरिटी प्रत्येकलाई प्रभावित तुल्याउने प्रकारको थियो। म त अवश्य पनि प्रभावित बने। यस स्पिचभन्दा केही अघि मात्र 19 पल्ट ग्रान्ड स्ल्याम विजेता अनि टेनिसका लेजेन्ड राफेल नाडालसित फाइनलमा हारेका थिए। यस अवसरमा कोही दोस्रो हुँदो हो त उदास अनि निराश भएका हुन सक्थे, तर उनको मुहार ओइलिएन, अपितु उनले आफ्ना कुराहरूबाट सबैको मुहारमा मुस्कान ल्याइदिए। उनको विनम्रता, सरलता अनि ट्रु सेन्समा लेटर एन्ड स्पिरिटमा स्पोर्ट्सम्यान स्पिरिटको जुन रूप देख्न पाइयो त्यसबाट प्रत्येकजना कायल हुन पुगे। उनका कुराहरूलाई त्यहाँ उपस्थित दर्शकले बडो उत्साहका साथ स्वागत गरे। ड्यानिलले च्याम्पियन नाडालको पनि मन बढाएर प्रशंसा गरे। नाडालले लाखौं युवाहरूलाई कसरी टेनिसमा प्रेरित गरेका छन् सो कुरा बताए। साथै उनीसित खेल्न कति गाह्रो थियो भन्ने कुरो पनि गरे। कडा स्पर्धामा हारपछि पनि उनले आफ्ना प्रतिद्वन्दी नाडालको प्रशंसा गरेर स्पोर्ट्सम्यान स्पिरिटको जिउँदो जाग्दो प्रमाण प्रस्तुत गरे। यद्यपि दोस्रोतर्फ च्याम्पियन नाडालले पनि ड्यानिलको खेललाई मन बढाएर सराहना गरे। एउटै म्याचमा हार्नेको जोस अनि जित्नेको विनम्रता दुवै हेर्न लायकको थियो। यदि तपाईले ड्यानियल मेदवेदेवको स्पिच सुन्नुभएको छैन भने तपाई सबैलाई, विशेष रूपले युवाहरूलाई उनको त्यस भिडियो हेर्न सल्लाह दिँदछु। यसमा प्रत्येक वर्ग अनि प्रत्येक उमेरका मानिसहरूलाई सिक्नका लागि धेरै थोकहरू छन्। यो त्यो क्षण हुँदछ जो चाहिँ हार अनि जितभन्दा निकै टाढो हुँदछ। हार अनि जितले कुनै अर्थ राख्दैन, जिन्दगीले जित्छ अनि हाम्रा धर्मग्रन्थहरूमा त यस कुरालाई धेरै राम्रा तरिकाले बताइएका छन्। हाम्रा पूर्वजको सोच साँच्चै प्रशंसा योग्य छ। हाम्रो यहाँ शास्त्रमा भनिएको छ, विद्या विनय उपेता हरति न चितांसी कस्य मनुजस्य मणि काञ्चनम संयोगः जनयति लोकस्य लोचन आनन्दम। अर्थात् जब कुनै व्यक्तिमा योग्यता अनि विनम्रता एकैसाथ समाहित भयो भने त्यसले कुन हृदय जित्न सक्दैन। वास्तवमा यस युवा खेलाडीले संसारभरिका मानिसहरूको हृदय जितेका छन्। मेरा प्यारा देशवासी अनि विशेष गरेर मेरा युवा मित्रहरू, म अब जुन कुरा गर्न लागिरहेछु त्यो सिधा सिधा तपाईको भलाइको लागि हो। वाद विवाद चल्दै रहन्छन्, पक्ष विपक्ष चल्दै रहन्छन्, तर केही कुरा बढ्नभन्दा अघि रोकियो भने धेरै ठुलो लाभ हुनेछ। जुन कुराहरू धेरै बढ्दछ, धेरै फैलिन्दछ, त्यसलाई पछिबाट रोक्नु साह्रो हुन जान्छ। तर सुरुमा हामी जागृत भएर त्यसलाई रोक्यौं भने धेरै थोक बचाउन सकिनेछ। यसै भावले प्रेरित भएर आज म खास गरेर मेरा युवा साथीहरूसित केही कुरा गरौँ भन्ने मलाई मनबाट इच्छा भइरहेछ। हामी सबै जान्दछौँ, तम्बाकुको नशा स्वास्थ्यका लागि धेरै हानिकारक छ अनि त्यसको लतबाट मुक्त हुन पनि धेरै गाह्रो पर्दछ। तम्बाकुको सेवन गर्ने मानिसहरूलाई क्यान्सर, डायबिटिज, ब्लड प्रेसर जस्तो बिमारीहरूको खतरा अधिक मात्रामा बढेर जाँदछन्।
यस्ता कुरा सबैले गर्छन्। तम्बाकुद्वारा नशा त्यसमा रहेको निकोटिनको कारणले गर्दा हुँदछ। किशोरावस्थामा यसको सेवनले दिमागको विकास प्रभावित हुँदछ। तर आज म तपाईंसित एउटा नयाँ विषयमा कुरा गर्न चाहन्छु। तपाईंलाई थाहा होला कि भर्खरै मात्र भारतमा ई सिगरेटमाथि प्रतिबन्ध लगाइयो। सामान्य सिगरेटभन्दा अलग ई सिगरेट एक प्रकारको इलेक्ट्रोनिक उपकरण हुँदछ। ई सिगरेटमा निकोटिनयुक्त तरल पदार्थलाई तताउँदा एक प्रकारको केमिकल धुवाँ बन्दछ। यसको माध्यमद्वारा निकोटिनको सेवन गरिन्छ। सामान्य सिगरेटबाट उत्पन्न हुने खतराबारे हामीलाई राम्रोसितले थाहा छ। त्यही ई सिगरेटलाई लिएर गलत धारणा सिर्जना गरिएको छ। ई सिगरेटबाट केही खतरा हुँदैन भन्ने भ्रान्ति फैलाइएको छ। रहल कुरा सिगरेटले जस्तो यसबाट पनि दुर्गन्ध नआओस् भन्ने ध्येयले यसमा सुगन्धित रसायनसम्म मिलाइन्थ्यो। हामीले छेउछाउ घरमा देखेका छौँ, यदि बाबु चेन स्मोकर छन् भने उनी आफ्ना घरमा अन्य सदस्यलाई सिगरेट पिउनुमा रोक लगाउँछन् अनि चाहन्छन् उनका नानीहरूमा सिगरेट बिँडीको लत नलागोस्। यही कोसिस हुँदछ। परिवारका अन्य सदस्यहरूले धुम्रपान नगरून्, स्मोकिङ नगरून्। उनी जान्दछन् स्मोकिङद्वारा, तम्बाकुद्वारा शरीरमा पर्याप्त हानि पुग्दछ। सिगरेटबाट उत्पन्न हुने खतरालाई लिएर कुनै प्रकारको भ्रम हुँदैन। यो बेच्नेले पनि जान्दछन्, पिउनेले पनि जान्दछन् अनि देख्नेले पनि जान्दछन्। तर यी सिगरेटको मामिला एकदमै अलग हो। यी सिगरेटलाई लिएर मानिसहरूमा त्यति अवेरनेस छैन। उनीहरू यसको खतरालाई लिएर पनि सम्पूर्ण रूपमा अन्जान छन् अनि यसै कारणले घरमा कतिबेला यी सिगरेटले प्रवेश गर्दछ अनि कहिले त जादु देखाउँदैछु भनेर पनि नानीहरूले एक अर्कालाई देखाउँछन्। परिवारमा आमा बाबुको अघि पनि हेर्नुहोस्, आज म नयाँ जादु देखाउँछु, हेर्नुहोस् मेरो मुखबाट धुवाँ निकाल्छु भन्दै जस्तै कि कुनै जादुको सो होस् अनि परिवारका मानिसहरू पनि ताली बजाइदिन्छन्। थाहा नै छैन, एकपल्ट यदि घरको किशोर वा युवाहरूको यसमा प्रभाव पर्यो भने बिस्तारै बिस्तारै उनीहरू यस नशाको लती हुँदै जाँदछन्। यस प्रकारको नराम्रो लतको लती हुँदछन्। हाम्रा युवाधन बिस्तारै बर्बादीको बाटोमा हिँड्न पुग्दछन्। अन्जानमै त्यो बाटो हिँडी पठाउँछन्। वास्तवमा यी सिगरेटमा कैयौं प्रकारका केमिकल मिलाइन्छन् जसले स्वास्थ्यमा नराम्रो प्रभाव पुर्याउँदछ। तपाई जान्नु नै हुन्छ, यदि हाम्रा वरपर कसैले धुम्रपान गरे भने त्यसको गन्धबाटै हामीले थाहा पाइहाल्छौँ। उसको गोजीमा सिगरेटको प्याकेट छ भने पनि गन्धबाटै त्यो कुरा पनि थाहा पाउँछौँ। तर यी सिगरेटको विषयमा कुरा यस्तो छैन। यस्तोमा कतिपय किशोर तथा युवा जान अन्जानमै अथवा कहिलेकाहीँ फेसन स्टेटमेन्टको रूपमा बडो गर्वका साथ आफ्नो किताबको बीचमा, आफ्नो कार्यालयमा, आफ्नो गोजीमा, कहिलेकाहीँ आफ्नो हातमै लिएर घुम्दै गरेका देखिन्छन्। यी सिगरेटमाथि प्रतिबन्ध लगाइएको छ, जसमा कि नशाको यो नयाँ तरिकाद्वारा देशका युवा खतम नहोस्, प्रत्येक परिवारको सपनालाई नकुल्चियोस्, नानीहरूको जिन्दगी बर्बाद नहोस्, यो बिमारी, यो लतले समाजमा जरा नहालोस्। म तपाई सबैसित आग्रह गर्न चाहन्छु, तम्बाकुको लतलाई छोड्नुहोस् अनि यी सिगरेटको सम्बन्धमा कुनै गलत धारणा नपाल्नुहोस्। आउनुहोस्, हामी सबै मिलेर एउटा स्वास्थ्य भारतको निर्माण गरौँ। हजुर, तपाईलाई फिट इन्डिया त थाहा छ होइन? फिट इन्डियाको अर्थ बिहान बेलुकी 2-2 घण्टा जिममा गयो भने भइहाल्छ भन्ने कदापि होइन। यी सबै थोकहरूबाट पनि फिट इन्डियाका लागि बाँच्नुपर्ने हुन्छ। मलाई विश्वास छ मेरो कुरा तपाईलाई नराम्रो लाग्दैन, अवश्यै राम्रो लाग्नेछ। मेरा प्यारा भाइ बहिनीहरू, हामी सबैका लागि यो सौभाग्य हो, भारतवर्ष यस्तो असाधारण मानिसहरूको जन्मभूमि अनि कर्मभूमि हो, जसले आफ्नो लागि होइन अपितु अरूको भलाइका लागि सारा जीवन गाले। यो हाम्रो भारत माता, यो हाम्रो देश बहुरत्न वसुन्धरा हो। अनेक मानव रत्न यस धरतीबाट निस्किए। भारतवर्ष यस्तो असाधारण मानिसहरूको जन्मभूमि रहेको छ, कर्मभूमि रहेको छ अनि उनीहरू यस्ता मानिसहरू हुन् जसले आफ्नो लागि नभएर अरूका लागि जीवनलाई खिपे। यस्तै एकजना महान विभूति जसलाई 13 अक्टोबरको दिन भेटिकन सिटीमा सम्मानित गरिँदैछ। यो खबर हामी सबै भारतवासीको निम्ति गर्वको कुरा हो। पोप फ्रान्सिसले आगामी 13 अक्टोबरको दिन मरियम थ्रेसियालाई सन्त घोषित गर्नेछन्। सिस्टर मरियम थ्रेसियाले 50 वर्षको आफ्नो छोटो जीवनकालमा नै मानवताको राम्रो लागि जुन कार्य गरे त्यो सारा संसारको निम्ति एउटा उदाहरण हो। समाजसेवा अनि शिक्षाको क्षेत्रमा उनको अद्भुत रुचि थियो। उनले कैयौं स्कुल, हस्टेल अनि अनाथालय बनाउन लगाइन् अनि जीवन पर्यन्त यस अभियानमा लागि परिरहिन्। सिस्टर थ्रेसियाले जो पनि कार्य गरिन् निष्ठा अनि लगनको साथमा पूरा समर्पण भावले पूरा गरिन्। उनले Congregation of the Sisters of the Holy फ्यामिलीको स्थापना गरिन्, जसले आज पनि उनको जीवन दर्शन अनि मिसनलाई अघि बढाइरहेको छ। म एकपल्ट फेरि सिस्टर मरियम थ्रेसियाप्रति श्रद्धाञ्जली अर्पित गर्दछु अनि भारतका मानिसहरूलाई, विशेष गरेर हाम्रा इसाई भाइ बहिनीहरूलाई यस्तो महान उपलब्धिको निम्ति धेरै धेरै बधाई दिँदछु। मेरा प्यारा देशवासी, आज हामी गान्धीजीको 150औं वर्षगाँठ मनाइरहेछौँ र यो कुरा भारत मात्रका लागि होइन, सारा संसारका लागि गर्वको विषय हो। यसका साथै 130 करोड देशवासीले सिंगल युज प्लास्टिकबाट मुक्त हुने संकल्प लिएको छ। पर्यावरण संरक्षणको दिशामा भारतले सारा संसारमा जुन प्रकारले लिड गरेको छ त्यसलाई देखेर आज सबै देशहरूको आँखा भारतमाथि टिकेको छ। मलाई पुरा विश्वास छ तपाई सबैजना आगामी 2 अक्टोबरको दिन सम्पन्न हुने सिंगल युज प्लास्टिकबाट मुक्त हुने अभियानमा आफ्नो योगदान दिनु नै हुनेछ। ठाउँ ठाउँमा मानिसहरू आफ्नो आफ्नो तरिकाले यस अभियानमा योगदान दिइरहेका छन्, तर हाम्रै देशका एकजना युवाले एउटा अचम्मको अभियान चलाएका छन्। उनको यस काममाथि मेरो ध्यान पुगेपछि मैले उनलाई फोन गरेर तिनको नयाँ प्रयोगबारे बुझ्न प्रयत्न गरेँ। हुनसक्छ उनको यो कुरा देशका अन्य मानिसहरूको लागि पनि काम लागोस्। श्रीमान रिपुदमन वेल्बीज्यूले एउटा अनौठो प्रयास गरिरहेका छन्। उनी प्लगिङ गर्दछन्। जब पहिलोचोटि मैले प्लगिङ शब्द सुने त मेरो लागि यो नयाँ थियो, तर भारतमा रिपुदमन वेल्बीज्यूले यसलाई धेरै प्रचारित गरेका छन्। आउनुहोस् उनीसित केही कुरा गरौँ।
हेलो रिपुदमन जी, नमस्कार। मैं नरेंद्र मोदी बोल रहा हूँ।
जी सर, बहुत बहुत thank you sir.
Ripudaman जी, आप जो ये प्लॉगिंग को लेकर के इतना बड़ा समर्पित भाव से काम कर रहे हैं, तो मेरे मन में जिज्ञासा थी, तो मैंने सोचा मैं खुद ही फोन करके आपसे पूछूं।
हाँ जी सर। जी सर,
ये कल्पना कहाँ से आई आपके मन में? ये शब्द और ये तरीका कैसे मन में आया?
हाँ जी सर। सर, युवाओं को आज कुछ कूल चाहिए, कुछ इंटरेस्टिंग चाहिए उनको मोटिवेट करने के लिए। तो मैं तो मोटिवेट हो गया। अगर मेरे को 130 करोड़ भारतीयों को इस मुहिम में जोड़ना है तो मुझे कुछ कूल करना था, कुछ इंटरेस्टिंग करना था। तो मैं खुद एक रनर हूँ, तो सुबह जब हम रन करते हैं तो ट्रैफिक कम होता है, लोग कम होते हैं, तो कूड़ा और ट्रैश और प्लास्टिक सबसे ज्यादा दिखता है। तो instead of cribbing and complaining मैंने सोचा कि इसके बारे में कुछ करते हैं और अपने रनिंग ग्रुप के साथ स्टार्ट किया दिल्ली में और फिर पूरे भारत में इसको लेकर गया। हर जगह से काफी अप्रिसिएशन मिला।
एग्जैक्टली आप क्या करते हैं, थोड़ा समझाइए ताकि मुझे भी ध्यान में आए और मन की बात के माध्यम से देशवासियों को भी पता चले।
हाँ जी सर। सर, तो हमने ये स्टार्ट किया run and clean up movement, जहाँ पे हम रनिंग ग्रुप्स को उनके वर्कआउट के बाद उनकी कूल डाउन एक्टिविटी में हमने बोला आप कूड़ा उठाना स्टार्ट करो, अपना प्लास्टिक उठाना स्टार्ट करो। तो आप रनिंग कर रहे हो, आप क्लीनिंग अप कर रहे हो, सडनली बहुत सारी एक्सरसाइज ऐड हो रही है। तो आप जस्ट रनिंग नहीं कर रहे हो, अब आप स्क्वाट्स कर रहे हो, डीप स्क्वाट्स कर रहे हो, लंजेस कर रहे हो, आप फॉरवर्ड बेंच कर रहे हो, तो वो एक होलिस्टिक वर्कआउट हो गया।
और आपको जान के खुशी होगी कि पिछले साल काफ़ी सारी फिटनेस मैगजीन्स ने इंडिया का टॉप फिटनेस ट्रेंड इसको नॉमिनेट किया या इसको।
आपको बधाई है इस बात के लिए।
धन्यवाद सर।
तो अभी आपने 5 सितंबर से कोची से शुरू किया है।
जी सर, इस मिशन का नाम है RLN run to make India litter free. जैसे आपने अक्टूबर 2 को एक हिस्टोरिक वर्डिक्ट देना है, एंड I am sure कूड़ा मुक्त होगा तो प्लास्टिक मुक्त भी होगा, एंड वो एक इंडिविजुअल रिस्पॉन्सिबिलिटी आएगी। और तो I am running and cleaning up 1000 kilometres covering 50 cities. तो सबने बताया कि शायद दुनिया की लॉन्गेस्ट क्लीन अप ड्राइव होगी। और इसके साथ साथ हम एक बहुत ही cool sir social media hashtag use किया है हमने, #प्लास्टिक उपवास, जहाँ पे हम लोगों को बोल रहे हैं कि आप हमें बताइए तो आप कौन सी एक सिंगल चीज है, single use anything, not just single use plastic but single use anything जो आप कंप्लीटली अपनी लाइफ से हटा देंगे।
वाह, आप 5 सितंबर से निकले हो तो क्या अनुभव है अब तक का आपका?
तो वो जी सर, अभी तक तो बहुत अच्छा अनुभव रहा है। पिछले 2 साल में भी हमने 300 के आसपास प्लॉगिंग ड्राइव्स की हैं ऑल ओवर इंडिया। तो हमने जब कोची से स्टार्ट किया तो रनिंग ग्रुप्स ने ज्वाइन किया, वहाँ के लोकल जो क्लीनअप्स होते हैं उनको मैंने अपने साथ जोड़ा। कोची के बाद मदुराई, कोयम्बटूर, सेलम, अभी हमने उडुपी में किया, वहाँ पे एक स्कूल इनवाइट आया तो छोटे छोटे बच्चे सर थर्ड स्टैंडर्ड से लेकर 6th standard तक, उनको एक वर्कशॉप देने के लिए बुलाया था मेरे को आधे घंटे के लिए, और वो आधे घंटे का वर्कशॉप 3 घंटे का प्लॉगिंग ड्राइव हो गया सर, because बच्चे इतने एंथुजियास्टिक थे that they wanted to do this and they wanted to take it back और अपने पेरेंट्स को बताना, अपने नेबर्स को बताना, अपने पेयर्स को बताना। तो वो सबसे बड़ा मोटिवेशन होता है हमारे लिए इसको नेक्स्ट लेवल पे लेकर जाना।
रिपु जी, परिश्रम नहीं है, एक साधना है। सचमुच में आप साधना कर रहे हैं।
जी सर,
मेरी तरफ से बहुत बधाई देता हूं।
जी सर।
लेकिन मान लीजिए आपको 3 बातें देशवासियों को कहनी है, तो ऐसी 3 बातें स्पेसिफिक क्या संदेश देंगे आप?
मैं एक्चुअली 3 स्टेप्स देना चाहूँगा to a litter free India, to a कूड़ा मुक्त भारत। स्टेप नंबर 1, कूड़ा कूड़ेदान में डालें सिर्फ। स्टेप नंबर 2, कोई भी आपको कूड़ा दिखता है ज़मीन पे उसको उठाएं और कूड़ेदान में डालें। स्टेप नंबर 3, अगर कूड़ादान नहीं दिखता है अपनी जेब में रखें, अपनी गाड़ी में रखें, घर लेकर जाएं, सेग्रीगेट करें into dry and wet waste, और सुबह म्यूनिसिपैलिटी की गाड़ी आएगी उनको दे दें। अगर हम ये 3 स्टेप्स फॉलो करेंगे, we will see a litter free India, हमें कूड़ा मुक्त भारत मिलेगा।
देखिए रिपु जी, बहुत सरल शब्दों में और सामान्य मानवी कर सके उस भाषा में आपने एक प्रकार से गांधी जी के सपने को लेकर के चल रहे हैं, साथ साथ गांधी जी की जो सरल शब्दों में बात बताने का तरीका था वो भी आपने एडॉप्ट कर लिया है, इसलिए आप बधाई के पात्र हैं।
धन्यवाद।
रिपुदमनज्यू, तपाईंसित कुरा गर्न पाएर मलाई अति खुसी लाग्यो अनि तपाईले एउटा खुबै इनोभेटिभ तरिकाले अनि विशेष गरेर नवयुवाहरूलाई पनि राम्रो लागोस् यस्तो तरिकाले यो सम्पूर्ण कार्यक्रमलाई ढाल्नु भएको छ। म तपाईलाई बधाई दिँदछु। अनि साथीहरू, यसपल्ट पूज्य बापूको जन्म जयन्तीको अवसरमा खेल मन्त्रालय पनि फिट इन्डिया प्लगिङ रनको आयोजना गर्न लागिरहेको छ। 2 अक्टोबरको दिन 2 किलोमिटर प्लगिङ सारा भारतमा यो कार्यक्रम हुनेवाला छ। यो कार्यक्रम कसरी गर्नुपर्छ, यो कार्यक्रममा के गर्नुपर्छ, यो सबै अनुभव हामीले रिपुदमनज्यूबाट सुन्यौं। 2 अक्टोबरदेखि सुरु हुने यस अभियानमा हामी सबैले 2 किलोमिटरसम्म जगिङ गर्दै बाटोमा रहेको प्लास्टिकको मैलाहरूलाई जम्मा गर्नु छ। यसद्वारा हामीले आफ्नो स्वास्थ्यको मात्र होइन, धरती माताको स्वास्थ्यलाई पनि रक्षा गर्न सक्छौं। यस अभियानद्वारा मानिसहरूमा फिटनेसको साथै स्वच्छतालाई लिएर पनि जागरुकता बढिरहेको छ। मलाई विश्वास छ 130 करोड देशवासीले यस दिशामा एक कदम उठाए भने सिंगल युज प्लास्टिक मुक्त हुने दिशामा 130 करोड कदम अघि बढ्नेछ। रिपुदमनज्यू, फेरि एकपल्ट तपाईलाई धेरै धेरै धन्यवाद अनि तपाईलाई, तपाईको टिमलाई अनि यो नयाँ कल्पकताको निम्ति मेरो तर्फबाट धेरै धेरै बधाई। Thank you. मेरा प्यारा देशवासी, 2 अक्टोबरको तयारी त सारा भारत अनि संसारमा चलिरहेको छ, तर हामी गान्धी 150लाई कर्तव्य पथमा लिएर जान चाहन्छौं। आफ्नो जीवनलाई देशहितमा बदल्नका लागि अघि बढ्न चाहन्छौं। एउटा बात एडभान्समा याद दिलाउने इच्छा हुन्छ। यसै त अघिल्लो मन की बातमा त्यस कुरालाई म विस्तारले अवश्य बताउनेवाला छु, तर आज अलिकति एडभान्समा यसलाई भनिरहेछु ताकि तपाईलाई तयारी गर्ने अवसर मिलोस्। तपाईलाई थाहा छ, 31 अक्टोबर सरदार वल्लभभाई पटेलको जन्म जयन्ती हो। एक भारत श्रेष्ठ भारत, यो हामी सबैको सपना हो। अनि उसैको निम्ति प्रत्येक वर्ष 31 अक्टोबरको दिन हामी सारा भारतमा रन फर युनिटी, देशको एकताको लागि दौड लगाउँछौँ। अपार भिड, वृद्ध सबैजना, स्कुल कलेज सबै हजारौंको संख्यामा हिन्दुस्तानको लाखौं गाउँहरूमा त्यस दिन एकताका लागि हामीले दगुर्नु छ। त तपाईले अहिलेदेखि नै तयारी सुरु गर्नुहोस्। विस्तारसँगले अघि कुरा त अवश्य गर्नेछु, तर अहिले समय छ, केही मानिसहरूले प्र्याक्टिस पनि सुरु गर्न सक्नेछन्, केही योजना पनि बनाउन सक्नेछन्। मेरा प्यारा देशवासी, तपाईलाई थाहा होला, 15 अगस्तको दिन मैले लाल किलाबाट आगामी 2022 सम्म तपाई आफ्नो भारतको 15वटा स्थानसम्म जानुहोस् भनेको थिएँ। कम्तीमा 15वटा स्थान अनि हुन सक्यो भने एक रात दुई रात बस्ने कार्यक्रम तयार पार्नुहोस्। तपाईले हिन्दुस्तानलाई हेर्नुहोस्, बुझ्नुहोस्, अनुभव गर्नुहोस्, हामीसित कति विविधताहरू छन्। अनि जब यो तिहारमा छुट्टी हुँदछ मानिसहरू अवश्य जाँदछन्। अनि यसै कारणले म फेरि आग्रह गर्दछु, तपाई भारतको कुनै पनि यस्तो 15वटा ठाउँहरूमा घुम्न जानुहोस्। मेरा प्यारा देशवासी, हालैमा अस्ति मात्र 27 सितम्बरको दिन वर्ल्ड टुरिज्म डे पालन गरियो अनि संसारका कतिपय जिम्मेवार एजेन्सीहरूले टुरिज्मको र्याङ्किङ पनि गर्दछन्। थाहा पाउनुभयो भने तपाईलाई खुसी लाग्नेछ, इन्डियाले ट्राभल टुरिज्म कम्पिटेटिभ इन्डेक्समा धेरै सुधार गरेको छ अनि यो सबै तपाईको सहयोगको कारणले सम्भव हुन सकेको छ। स्वच्छता अभियानको पनि त्यसमा धेरै ठूलो योगदान छ। अनि यो सुधार कति छ त्यो बताएँ भने यस कुराले तपाईलाई अवश्यै आनन्द दिनेछ। आज हाम्रो र्याङ्क 34 छ अनि 5 वर्ष अघि र्याङ्क 65 थियो, अर्थात् एक प्रकारले हामीले धेरै ठूलो जम्प लगाइसकेका छौँ। यदि हामीले अझ कोसिस गर्यौं भने स्वतन्त्रताको 75औं वर्षगाँठ आउँदासम्म हामी टुरिज्ममा संसारको प्रमुख स्थानहरूमा आफ्नो ठाउँ बनाउन सक्नेछौँ। मेरा प्यारा देशवासी, तपाई सबैलाई विविधताले भरिएको भारतका विविध चाडपर्वहरूको धेरै धेरै शुभकामना। हजुर, यो पनि अवश्य हेर्नुहोला कि दीपावलीका दिनहरूमा पटेका आदिबाट कतै आगो, कतै कुनै व्यक्तिको हानि हुन नपुगोस्। यसका लागि तपाईहरूले जो पनि सावधानी अपनाउनु पर्छ अपनाउनुहोस्। खुसी पनि हुनपर्छ, आनन्द पनि हुनपर्छ, उत्साह पनि हुनपर्छ। अनि हाम्रा पर्वहरूले सामूहिकताको सुगन्ध पनि लिएर आउँदछन्, सामूहिकताको संस्कार पनि लिएर आउँदछन्। सामूहिक जीवनले नै एउटा नयाँ सामर्थ्य दिँदछ। त्यस नयाँ सामर्थ्यको साधनाको लक्ष्य हुँदछन् चाडपर्व। आउनुहोस्, मिलिजुली उमङ्गले उत्साहले नयाँ सपना नयाँ संकल्पका साथ हामी चाडपर्वहरू मनाऔँ। फेरि एकपल्ट धेरै धेरै शुभकामनाहरू। धन्यवाद।